तपाईँ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ सधैँ झैँ। अनि हाम्रो आँखाहरूलाई बन्द गरेर यस समय हामी परमप्रभुलाई पुकारा गर्नेछौँ। उहाँको उपस्थितिलाई हाम्रो माझमा माग्नेछौँ। उहाँको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौँ। यसै कारण हाम्रो आँखाहरूलाई बन्द गरौँ, हृदयहरूलाई खोलौँ अनि आराधनाको लागि हामी तयार हौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जीवित अनि जिउँदो परमेश्वर, महिमाको राजा प्रभु तपाईँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय। प्रभु, आज घर घरमा मानिसहरू ल्यापटप, फोनहरू लिएर बसिरहेको छ। यो समयमा तपाईँलाई आराधना दिनको लागि अनलाइन सेवकाई भइरहेको छ। चर्च बन्द गरेर त के भयो प्रभु, तर आज हामी घर घरमा बसेर प्रभु तपाईँलाई उचाल्न गइरहेको छौँ। विशेष गरी प्रार्थना गर्छु प्रभु, यो आराधना गाउँदै गर्दा, महिमा प्रशंसा गर्दै गर्दा तपाईँको उपस्थिति, पवित्र आत्माको भिजिटेसन हरेक परिवार परिवारमा, हरेक व्यक्तिमाथि प्रभु तपाईँले दिनुहोस्। प्रभु, हामी प्रार्थना गर्छौँ, तपाईँको शक्ति अनि सामर्थ्यले प्रभु त काम गर्नुहोस्। डिस्करेज भइरहेको व्यक्तिहरूको जीवनमा यो आराधना हेर्दै गर्दा, तपाईँको वचन सुन्दै गर्दा तपाईँले इन्करेज दिनुहोस् प्रभु। जीवनदेखि हार खाँदै गरेको बेला, लाचार अवस्थामा प्रभु तपाईँको जीवन बगाउनुहोस्। प्रभु, यो आराधनाले छुट्टै प्रकारको आशिषहरूलाई लिएर आउन सकेको होस्। यो बिहानी तपाईँको शक्ति अनि सामर्थ्य चङ्गाइलाई बोकेर ल्याउन सकेको होस्। पवित्र आत्मा, म बिन्ती गर्छु, हरेकको जीवनमा त्यो उपस्थिति, त्यो चङ्गाई, आनन्द, शान्तिले भरिदिनुहोस्। सेवाको सुरु अन्त तपाईँको हातमा राख्दछु। वचन भन्ने छोरालाई पवित्र आत्माको भरपुरीमा, शक्ति अनि सामर्थ्यमा खडा गर्नुहोस्। सेवाको सबै कुराहरूले प्रभु तपाईँ महिमित हुनुहोस् प्रभु। धन्यवाद छ येशू, तपाईँको उच्च अनि पवित्र नाममा, आमेन।
येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा, पर्वत, समुद्र सबभन्दा महान छ। आकाशको तारा, पर्वत, समुद्र सबभन्दा महान छ। येशू तिम्रो प्रेम अगम्य आनन्दले हृदय भरपुर छ। प्रभुको माया नै धेरै नै महान छ। हरेक साँझ, हरेक बिहान, हरेक साँझ, हरेक बिहान स्तुतिको योग्य छ, स्तुतिको योग्य छ। येशू तिम्रो प्रेम सङ्कटको समयमा जीवन निराशा छ। हे ईश्वर पुकार्छु, दया मलाई गर्छ। बोलाउनु भन्दा पहिले नै भन्छ, बोलाउनु भन्दा पहिले नै भन्छ, म तिम्रो साथ छु, म तिम्रो साथ छु। आमेन। हे येशू तिम्रो प्रेम अन्धकार घाटीमा मलाई हिलो छ। मृत्यु र जोखिमको धेरै नै यात्रा छ। गोठाला भई प्रभु डोर्‍याउनुहुन्छ, गोठाला भई प्रभु डोर्‍याउनुहुन्छ, तिम्रो प्रेम। ईश्वरको भवनमा स्तुति म गर्छु, सम्पूर्ण हृदयले उनलाई सधैँ भन्छु। स्तुति प्रशंसाको योग्य ईश्वर, स्तुति प्रशंसाको योग्य ईश्वर। हालेलुया, आमेन। हालेलुया, आमेन। हे येशू तिम्रो प्रेम कति महान छ। आकाशको तारा, पर्वत, समुद्र सबभन्दा महान छ। आकाशको तारा, पर्वत, समुद्र सबभन्दा महान छ। हे येशू तिम्रो प्रेम।
प्रभु, हामी तपाईँलाई यस समय धन्यवाद दिँदछौँ परमेश्वर। हाम्रो आशा, हाम्रो भरोसा तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँलाई यस समय पुकार्दछौँ, तपाईँ आउनुहोस् र यस परमेश्वर पिता आराधनामा परमेश्वर पिता तपाईँ महिमित बन्नुहोस्। प्रभु, हामी तपाईँलाई उचाल्छौँ प्रभु, तपाईँको नाउँलाई उचाल्छौँ प्रभु परमेश्वर पिता। आज हामी सबै मिलेर परमप्रभु परमेश्वर पिता तपाईँको नाउँलाई प्रभु उचाल्दछौँ परमेश्वर पिता। हाम्रो आशा तपाईँ मात्र हुनुहुन्छ, अरू काहीँ पनि छैन परमप्रभु पिता। प्रभु परमेश्वर प्रभु, हामी तपाईँलाई अन्तर्हृदयभित्रबाट प्रभु ठुलो धन्यवाद दिँदछौँ परमेश्वर पिता। Yes, Lord.
कोही छैन, कोही छैन, कोही छैन, कोही छैन, हृदयले तपाईँ झैँ पाएको, हृदयले तपाईँ झैँ पाएको। कोही छैन, कोही छैन, कोही छैन, कोही छैन, कोही छैन, हृदयले तपाईँ झैँ पाएको, हृदयले तपाईँ झैँ पाएको। अब त बाँच्न पनि सक्दिनँ तपाईँ बिना। अब त बाँच्न पनि सक्दिनँ तपाईँ बिना। हर क्षण मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ। कोही छैन।
प्रभु, तपाईँ चाहिन्छ साँच्चै नै पिता। तपाईँ हर क्षण चाहिन्छ प्रभु। प्रभु, यो महासङ्कष्टमा प्रभु परमेश्वर पिता, तपाईँ येशू हरेकलाई चाहिएको छ प्रभु। यो महामारीमा येशू तपाईँलाई चाहिएको छ। संसारलाई, राष्ट्रलाई प्रभु तपाईँ येशू चाहिएको छ प्रभु येशू। अरू कोही पनि छैन पिता, तपाईँ कहाँ आएर हाम्रो अर्जी बिन्तीलाई तपाईँ कहाँ राख्दछ प्रभु। हाम्रो आराधनालाई तपाईँ उचाल्छ परमेश्वर पिता। प्रभु, तपाईँ धन्यवाद। Thank you, Lord. कोही छैन प्रभु, तपाईँ मात्र हुनुहुन्छ हाम्रो आशा।
बाँच्न पनि सक्दिनँ म तपाईँ बिना। अब त बाँच्न पनि सक्दिनँ म तपाईँ बिना। हर क्षण मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ।
प्रभु, तपाईँ बिना हाम्रो जीवनहरू एब्नर्मल हुन्छ प्रभु। तपाईँ बिना हामी अर्थहीन हुन्छौँ येशू। तपाईँ बिना हामी केही पनि छैनौँ येशू। तपाईँ मात्र हुनुहुन्छ हाम्रो जिउको एकमात्र सहारा, हाम्रो आशा प्रभु तपाईँ हुनुहुन्छ।
प्रभु, हामी तपाईँलाई यस समय फेरि पनि परमेश्वर पिता ठुलो धन्यवाद दिन्छौँ। विशेष गरी प्रभु, हाम्रो आराधनाले प्रभु परमेश्वर तपाईँ उचालिनु भएको छ। साँच्चै नै पिता परमेश्वर, हाम्रो आशा, हाम्रो भरोसा केवल तपाईँ मात्र हुनुहुन्छ। र प्रभु, तपाईँलाई धन्यवाद अनि धन्यवाद दिँदै पिता परमेश्वर, हाम्रो आराधनालाई तपाईँलाई ग्रहण गर्नुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। र जसरी हामीले आज यसरी अनलाइन मार्फत हामी सबैजना मिलेर परमेश्वर पिता आज तपाईँलाई आराधना दिन पाएका छौँ। यो लकडाउनको समय पनि प्रभु तपाईँलाई हामी आराधना दिन पाएका छौँ। प्रभु, साँच्चै नै पिता परमेश्वर, हाम्रो आराधनाबाट चाहिँ तपाईँ उचालिनु भएको छ। सुगन्धित धूप झैँ प्रभु स्वर्गमा महिमा भएका छन् भनेर हामी विश्वास राखेका छौँ। धन्यवाद छ पिता, सेवाको भार सबै तपाईँको हातमा सुम्पन्दै यो बिन्ती बिनय माग्छौँ आशिष येशू तपाईँको उच्च पवित्र नाउँमा। आमेन।
जय मसीह मण्डली परिवार, र विशेष तपाईँहरूको अगाडि सूचना छ र सूचना लिएर आएको छु म। मण्डलीमा है, होम चर्च मण्डलीमा बाइबल स्टडी भइरहेको छ बिहान। र तपाईँहरू कतिजना तपाईँहरू जोइन गर्नु भएको छैन भने तपाईँहरू वाट्सएपद्वारा जोइन गर्न सक्नुहुन्छ। र तपाईँहरू को को इच्छा गर्नुहुन्छ बाइबल स्टडीमा, 1.5 महिना जस्तो भइसक्यो बाइबल अध्ययन भएको र तपाईँहरू जोइन गर्नु भएको छैन भने तपाईँहरूले 9884163755 यो नम्बरमा तपाईँहरूले कनेक्ट हुन सक्नुहुन्छ र तपाईँहरूलाई आइडी पठाइदिनुहुन्छ पास्टर बाउले र जुमद्वारा तपाईँहरू बाइबल स्टडीमा बस्न सक्नुहुन्छ। अनि साथै हामी एक हप्ता भयो है, हामीले सुरु सुरुमा हामी आफै फास्टिङहरू बसेर हामी घर घरमा बसेर हामीले प्रार्थनाहरू अन्तर्बिन्ती चढाइरहेको थियौँ। र यो एक हप्तादेखि हामीले फेरि पनि नेपाल, बेङ्गलोर अनि केरला अनि चेन्नई बसेर हामी युनाइटेड प्रेयरमा हामी भाग लिइरहेका छौँ। र हरेक बेलुकी 5 बजेदेखि 7 बजेसम्म यो अन्तर्बिन्तीको युनाइटेड प्रेयर हुन्छ र तपाईँहरूलाई त्यसमा पनि स्वागत छ। तपाईँहरू कतिजना जोइन हुनु भएको छैन, तपाईँहरू चाँडोभन्दा चाँडो तपाईँहरू जोइन हुनुहोस् र हामी एकसाथ मिलेर हामी प्रभुलाई, हामी प्रभुको बाइबल अध्ययन अनि साथै बेलुकी हामी प्रार्थनामा हामी एकजुट हुनेछौँ। र तपाईँहरूले अघि मैले भनेको नम्बरमा 9884163755 मा तपाईँहरूले फोन गर्नुहोस् अनि तपाईँहरूलाई आइडी पठाइदिनुहुन्छ र तपाईँहरू पनि जोइन गर्नु सक्नुहुन्छ। र विशेष गरिकन आज आइतबार मदर्स डे हो र तपाईँहरू सबैजना आमाहरूलाई ह्याप्पी मदर्स डे भनेर म विस गर्न चाहन्छु। र यो समयमा विशेष गरेर हामीलाई आजको दिन पास्टर बाउले हामीलाई सबै आमाहरूको लागि प्रार्थना गर्नु चाहनुहुन्छ र म पास्टर बाउलाई प्रार्थना गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। धन्यवाद मण्डली, जय मसीह सबैजनालाई।
Happy Mother's Day तपाईँ आमाहरू सबैलाई यो मदर्स डेको शुभकामना छ। अनि तपाईँहरूको लागि अब हामीले मण्डलीमा वर्षै पछि हामीले केही न केही उपहारहरू लिएर आउँथ्यौँ है, सरप्राइज दिन्थ्यौँ र तपाईँहरूलाई राखेर प्रार्थना गरिदिन्थ्यौँ। तर यो लकडाउनको समयमा त्यो सबै कुरा हुन सकेन। तर तपाईँहरू सबै हाम्रो प्रार्थनामा सधैँ छ र विशेष आज स्पेसल दिन हो आमाहरूको लागि अनि विश्वमा यो दिनलाई मनाइरहेको छ आमाहरूको दिनलाई। र म प्रार्थना गर्न चाहन्छु, म र पास्टर आमा हामी दुवैजना मिलेर आमाहरू जति पनि तपाईँहरू यो समय अनलाइनबाट कनेक्टेड भएर हेर्दै हुनुहुन्छ आजको सेवालाई, तपाईँ आमाहरूलाई म प्रार्थना गर्न चाहन्छु। हुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो आमाहरू जहाँ पनि हुनुहुन्छ, उहाँ यस समयमा मण्डलीको आमा अनि जति पनि यो समयमा कनेक्टेड भएको, अनलाइन सर्भिसमा कनेक्टेड भएको आमाहरू हुनुहुन्छ, सबै आमाहरूलाई तपाईँ परमेश्वरले उनीहरूलाई आफ्नो आफ्नो घर परिवारमा तपाईँ परमेश्वरले सुरक्षित राख्नु भएको छ र निरन्तर रूपमा उनीहरूमा तपाईँ परमेश्वरको योजनालाई पूरा गर्नुहोस्। हामी प्रार्थना गर्छौँ, उनीहरू जहाँ भए पनि परिवारको लागि एउटा आशिषको कारण हुनुहुन्छ। र प्रभु, हामी प्रार्थना गर्छौँ, आमाहरूलाई तपाईँ परमेश्वरले यो दिनहरूमा मण्डल, के अरे, आफ्नो आफ्नो परिवारलाई देखरेख गर्ने कुरामा, परिवारलाई एन्करेज गर्ने कुरामा आमाको पनि धेरै ठुलो भूमिका छ। अनि हामी प्रार्थना गर्छौँ यो समय आमाहरूलाई तपाईँ परमेश्वरले यो दिनमा, यो दिनहरूमा तपाईँ परमेश्वरले महान रूपमा चलाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। आमाहरूको भूमिका धेरै ठुलो छ परिवारमा। अनि प्रभु, उनीहरूलाई तपाईँ परमेश्वरले सबै कुरामा सुरक्षा दिनुहोस्। उनीहरूको खुसी, आनन्द र शान्ति परिवारको लागि अर्थपूर्ण छ। अनि हामी जान्दछौँ कि आमाहरूले जुन कार्य गरिरहेको छ, त्यो कार्यलाई हामीले सोच्दाखेरि प्रभु, त्यो अरू कसैले पनि त्यो कार्यलाई पुरा गर्न सक्दैन, आमाको ठाउँ कसैले पनि लिन सक्दैन। र हामी प्रार्थना गर्छौँ, आमाहरू जहाँ भए पनि उनीहरूलाई यो समय तपाईँ परमेश्वरले आशिष दिनुहोस्, सुरक्षा दिनुहोस्, अनि यो खतराबाट तपाईँले बचाउनुहोस् र उनीहरूलाई सबै कुरामा आत्मिक क्षेत्रमा वृद्धि गराउनुहोस् र उनीहरूलाई प्रार्थनाको क्षेत्रमा पनि तपाईँ परमेश्वरले सम्हाल्नुहोस्, आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशू प्रभुको नाउँमा, आमेन। र Happy Mother's Day once again तपाईँहरू सबैलाई। र आफ्नो परिवारमा रहेर तपाईँहरूले आजको दिनमा है एउटा रमाइलो गर्नुहोस्। हुन्छ। जय मसीह मण्डली अनि मेरो प्रिय मित्रहरू, फेसबुकबाट तपाईँहरूले यो समय आजको हाम्रो सङ्गतिलाई हेरिरहनु भएको छ भने तपाईँहरू सबैलाई स्वागत छ यो बिहानीको सङ्गतिमा। सन्डे आजको दिन हाम्रो यो आठौँ अनलाइन सर्भिस यसरी भइरहेको छ र तपाईँहरू सबैलाई प्रभुले धेरै आशिष दिनुभएको होस् यो बिहानी। र आज हाम्रो विशेष परमेश्वरको वचनको विषयवस्तु छ There is Hope। यो सिरिजलाई हामीले अध्ययन गरेको झन्डै 7-8 हप्ता भइसक्यो र यो सिरिजबाट आज हाम्रो शीर्षक के छ भने निराशपनसँग कसरी व्यवहार गर्ने, अघि निराशपनसँग कसरी व्यवहार गर्ने, how we are going to deal with discouragement भन्ने यो सब्जेक्टलाई लिएर हामी अध्ययन गर्न गइरहेको छौँ। हामी सबै यो समय हामी प्रार्थना गर्न गइरहेको छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज विशेष जुन वचन लिएर हामी मण्डलीको अघि तपाईँको अघि आएका छौँ, प्रभु तपाईँ परमेश्वरले यो वचनद्वारा धेरैको जीवनमा तपाईँ बोल्नुहोस् र उनीहरूलाई यदि यो निराशपनको समय भएर गइरहेको अवस्थामा उनीहरू छन् भनेदेखि तपाईँको सन्देशले, तपाईँको मेसेजले, तपाईँको वचनले उनीहरूलाई उत्साह दिएको होस्। र प्रभु, हामी प्रार्थना गर्छौँ त्यो निराशपनको आत्मालाई हामी येशूको नाउँमा हरेकको जीवनबाट हामी हटेर जाने हामी हुकुम गर्दछौँ। तपाईँ परमेश्वरले शान्ति हरेकको जीवनमा ल्याउनुहोस् र हामी प्रार्थना गर्छौँ सबैलाई यो समय एउटा लकडाउनको समयमा एउटा निराश भएर गइरहेको अवस्थामा तपाईँ परमेश्वरले फेरि पनि उनीहरूको जीवनमा एउटा नयाँ किरण ल्याउनुहोस्, नयाँ आशा, नयाँ उमङ्ग, नयाँ जोस ल्याउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। पवित्र आत्मा, हाम्रो अध्ययनमा तपाईँ हामीसँग हुनुहोस् र हामीलाई आशिष दिनुहोस् येशूको नाम, आमेन। र आजको हाम्रो शीर्षक निराशपनसँग कसरी व्यवहार गर्ने। यो निराशपनको एउटा डेफिनेसनलाई अथवा त्यसको अर्थलाई हामीले शब्दकोश डिक्सनरीबाट हामीले हेऱ्यौँ भनेदेखि त्यसलाई यसरी यहाँनिर व्याख्या गरेको हामी पाउँछौँ। निरुत्साहित भन्ने शब्द अथवा निराशपन भन्ने डिस्करेजमेन्ट चाहिँ के हो भन्दाखेरि साहस, विश्वास र शक्तिबाट विहीन बनाउनु। भन्नुको मतलब हामी भित्र भएको साहस र विश्वास अथवा शक्तिलाई चाहिँ एकदमै खतमै पार्नु, नाश पार्नु र हतोत्साहित गर्नु, निरुत्साहित गर्नु अथवा आत्मामा उदास बनाउनु, हामीलाई आत्मामा उदास बनाउनु अथवा कुनै पनि काम गर्नबाट हामीलाई रोक्नु। अनि यो चाहिँ डिस्करेजमेन्टको एउटा व्याख्या अथवा यसलाई हामीले यसरी बुझ्न सक्छौँ। बिली ग्रामले उहाँको स्टेटमेन्टमा यसरी भन्नुभएको छ, यो डिस्करेजमेन्ट, यो निराशपन सम्बन्धी, ईसाई जीवन चाहिँ लगातार सधैँ उच्चमा रहने होइन। मसँग गहिरो निराशपनको क्षणहरू छन्। म परमेश्वर कहाँ जानुपर्छ र भन्नुपर्छ, परमेश्वरले मलाई माफ गर्नुहोस् अथवा मलाई क्षमा गर्नुभएको होस् भन्ने त्यो हृदय लिएर सधैँ बिली ग्राहम परमेश्वर कहाँ जाने गर्थ्यो। अनि निराशपन भन्ने कुरा हामी इसाईहरूलाई आउँदैन भन्ने होइन। हामी लिडर्स, हामी अगुवाजनहरूलाई पनि बेला बेलामा यो निराशपनले हामीलाई पनि आक्रमण गर्छ। हामी पनि बेला बेला हामी डिस्करेज हुन्छौँ। मण्डलीको स्थिति परिस्थितिलाई देखेर डिस्करेज हुन्छौँ, परिवारको स्थिति परिस्थितिलाई देखेर डिस्करेज हुन्छौँ, एकदमै निराश हुन्छौँ। अनि हाम्रो वरिपरि भएको घटनालाई देखेर हामी निराश हुन्छौँ। अनि यो निराशपन भन्ने कुरा चाहिँ मानिसलाई आउँछै आउँछ। कुनै न कुनै समयमा मानिसले त्यो निराशपनलाई सामना गर्नुपर्ने हुन्छ। र टिडी ज्याक्स जो एउटा महान प्रभुको दासले यसरी भन्नुभएको छ, विश्वास चाहिँ सधैँ निराशको जाँचद्वारा पारित हुन्छ। पारित हुनुपर्छ भन्नुको मतलब चाहिँ the faith must always pass the test of discouragement. अनि विश्वास चाहिँ सधैँ निराशको जाँचद्वारा पार हुनुपर्छ अथवा पारित हुनुपर्छ भन्ने एउटा उहाँले एउटा स्टेटमेन्ट दिनुभएछ डिस्करेजमेन्ट सम्बन्धित। है, तपाईँ र हाम्रो विश्वासमा धेरै ठुलो जाँच आउँछ अनि त्यो जाँच चाहिँ कोही बेला निराशपनको बाटो भएर जानुपर्छ र त्यो निराशपनलाई जितेर हामी अघि बढ्नुपर्छ। अनि अर्को एउटा स्टेटमेन्ट छ, यसरी भनाइ छ, तपाईँ आफ्नो निराशमा एक्लो हुनुहुन्न, तर यसको मतलब यो होइन कि तपाईँ आफ्नो निराशमा रहनुपर्छ। निराश भन्ने कुरा चाहिँ हामी एक्लै हुँदैनौँ निराशपनमा भन्ने कुरा। निराशमा चाहिँ तपाईँ आफ्नो निराशमा एक्लो हुनुहुन्न भन्ने कुरा कतिजनाले यो कुरालाई थाहा गरिरहेको हुन्छ। हामी निराशमा एक्लै छैनौँ, किनभने मेरो साथमा सबैजना छ, सबैले मलाई साथ दिएको छ। तर यसको मतलब यो होइन कि हामी निराशमा रहनुपर्छ भन्ने। हामीले जितेर जानुपर्छ, हामी पार गरेर जानुपर्छ, हामीले पारित गर्नुपर्छ। यो जुन चाहिँ निराशपनको यो जुन चाहिँ जाँच अहिले हाम्रो भइरहेको छ, हाम्रो विश्वासलाई एउटा निराशपनको बाटो भएर गएको हामी देखिरहेको छौँ। अनि हामीले त्यो निराशपनद्वारा चाहिँ हामी पार हुनुपर्छ, निराशपनको बाटो भएर हामी जानुपर्छ र निराशपनको एउटा जाँचद्वारा हामी पारित हुनुपर्छ भन्ने कुरा। अनि कोरी टेन बुम भन्ने एकजना प्रभुको छोरी, अघि उहाँलाई परमेश्वरले महान रूपमा चलाउनु भएको छ। अनि उहाँको धेरै ठुलो ठुलो टेस्टिमनीहरू छ र उहाँले के भन्नुभएको छ भने, यदि तपाईँले संसारलाई हेर्नुभयो भने तपाईँ शोकित हुनुहुनेछ। आज तपाईँले संसारलाई हेर्नुभयो भने तपाईँले आनन्द पाउनुहुन्छ? पाउनुहुन्न। आज संसारको स्थिति परिस्थितिलाई हामीले हेऱ्यौँ भने हामी डिस्करेज हुन्छौँ, हामी एकदमै डिस्ट्रेस हुन्छौँ, डिस्ट्रेस, शोकित हुन्छौँ। यदि तपाईँ र मैले आफै भित्र हेऱ्यौँ भनेदेखि हामी के हुन्छौँ? हामी निराश हुन्छौँ। जब हामीले आफैलाई हेऱ्यौँ भनेदेखि के हुन्छौँ? हामी निराश हुन्छौँ। संसारलाई हेऱ्यौँ भनेदेखि हामी दुखी हुन्छौँ। तर यदि तपाईँ र मैले ख्रीष्टलाई हेऱ्यौँ भनेदेखि के हुन्छ? तपाईँ र मैले विश्राम पाउँछौँ। आमेन। यदि हामीले संसारलाई हेर्नु छोडेर अथवा आफैलाई हेर्नु छोडेर, हाम्रो आफ्नै स्थिति परिस्थितिलाई हेर्नु छोडेर यदि हामीले हाम्रो आँखा येशू ख्रीष्टप्रति हामीले उठायौँ भनेदेखि, उहाँलाई हेर्न थाल्यौँ भनेदेखि हाम्रो आत्माले विश्राम पाउँछ, हामीले विश्राम पाउँछ, हामीले शान्ति प्राप्त गर्छौँ। किनभने येशू चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ र उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, उहाँ हाम्रो जीवनको दाता हुनुहुन्छ, उहाँ हाम्रो जीवनको सुरु र अन्त हुनुहुन्छ अनि उहाँ आफ्नो प्रतिज्ञामा विश्वास योग्य हुनुहुन्छ। यसैले हामीले येशूलाई हेऱ्यौँ भनेदेखि हाम्रो जीवनमा त्यो डिस्करेजमेन्ट अथवा त्यो निराशपनको आत्माहरू हटेर जान्छ। येशूले हामीलाई उहाँप्रति एउटा आशा भन्ने कुरालाई देखाउनुहुन्छ। अनि त्यो येशूमा आशा राख्नेहरूले चाहिँ बाइबलले भन्दछ नयाँ बल प्राप्त गर्छ भनेर यशैया 40:31 भन्छ। अनि साँच्चै नै येशूमा आशा राख्ने अथवा येशूलाई बाटो हेर्ने, येशूको बाटो हेरेर बस्नेहरूले चाहिँ नयाँ बल प्राप्त गर्छ। यो डिस्करेजमेन्टमा यदि हामीले हाम्रो शक्तिलाई एकदमै हामी शक्तिविहीन भएर गएको हामीले महसुस गर्दैछौँ, कोही बेला हामीलाई केही गर्नु मन लाग्दैन, संसारको स्थिति परिस्थितिलाई हेरेर बस्दाखेरि हामी डिस्करेज हुन्छौँ, निराश हुन्छौँ र हामीलाई आफू बसेको ठाउँबाट उठेर केही गर्नु पनि मन लाग्दैन, किनभने लताक लुतुक हामी गलेको हामीले आफूलाई महसुस गर्छौँ। किनभने अहिले संसारको स्थिति त्यस्तै छ र संसारको स्थिति परिस्थितिलाई हेर्दाखेरि तपाईँ र मैले बल प्राप्त गर्दैनौँ, हामीले आशा देख्दैनौँ, हामीले आफूलाई सुरक्षित महसुस गर्दैनौँ। त्यसैले यहाँनिर प्रभुको छोरीले भन्नुभएको अनुसार यदि तपाईँले संसारलाई हेर्नुभयो भने तपाईँ शोकित हुनुहुनेछ। यदि तपाईँले आफै भित्र हेर्नुभयो भने तपाईँ निराश हुनुहुनेछ। तर यदि तपाईँले ख्रीष्टलाई हेर्नुभयो भने तपाईँले विश्राम पाउनुहुनेछ, तपाईँको आत्माले विश्राम पाउनेछ, रेस्ट पाउनेछ। आमेन। र तीनवटा कुरा छ यहाँनिर। हामी त्यो कुरालाई हेर्नु जानुभन्दा अगाडि हामी परमेश्वरको वचन यूहन्ना 21बाट हामी आजको पाठबाट हामी केही कुरालाई सिक्नेछौँ। यूहन्ना 21 अध्यायमा गएर हेऱ्यो भने चेलाहरू पनि एकदमै निराश भएको अवस्थामा पुगेको हामी पाउँछौँ। जब उनीहरूले येशू ख्रीष्टलाई क्रुसमा झुन्डाएको देख्यो, उनीहरूकै आँखाको अगाडि येशूलाई मारेको देख्यो, त्यो दृश्यले उनीहरू निराश भएको थियो। उनीहरूमा आशा थिएन, किनभने जुन येशूलाई उनीहरूले पछ्याएको थियो, जुन येशूलाई उनीहरूले मसीहा अथवा प्रभु भनेर विश्वास गरेर उहाँको पछि लागेका थिए, उनीहरूले आफ्नो कामहरू सबै छोडेर येशूको पछि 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 हिँड्न लागेको थिए। र झन्डै 3.5 वर्षसम्म येशूको पछि लाग्दाखेरि अन्तमा गएर येशूलाई उनीहरूकै आँखाको सामने क्रुसमा झुन्डाएर मारेको देख्दाखेरि उनीहरूको आशा के भयो? चकनाचुर भयो, सबै भत्केर गयो। भाताभुङ्गा उनीहरूले देखेको सपना, उनीहरूले येशूमाथि राखेको आशा, त्यो सबै कुरा के भयो? सबै हराएर गयो र उनीहरू निराश भए। र त्यहाँनिर उनीहरू निराश भएपछि उनीहरूले के गरे भन्ने कुरा त्यहाँनिर बताएको छ। अनि पत्रुसको बारेबाट, पत्रुसको जीवनबाट हामी केही कुरालाई हेर्नेछौँ। त्यसपछि चेलाहरू कहाँ टेबिरियस अथवा तिबेरियस समुद्रको छेउमा येशूले फेरि आफूलाई प्रकट गर्नुभयो भनेछ। यो प्रकट चाहिँ येशूको बौरी उठाइबाट तेस्रो चोटि चेलाहरूसँग भएको भेटघाट। येशूले आफूलाई चेलाहरू कहाँ प्रकट गर्नुभएको यो तेस्रो चोटि हो। अनि यो तिबेरियस समुद्र भनेर एउटा रोमी नामबाट चाहिँ गालिलको समुद्रलाई चाहिँ तिबेरियस भनेर त्यसरी नाम दिएको थियो। रोमी साम्राज्यकोहरूले चाहिँ त्यो गालिलको समुद्रलाई चाहिँ उनीहरूले तिबेरियस समुद्र भनेर जानेका थिए त्यो समयमा। अनि छेउमा येशूले फेरि आफूलाई प्रकट गर्नुभयो र उहाँले आफूलाई यसरी प्रकट गर्नुभयो भनेर 21 अध्याय, यूहन्ना 21 अध्यायको 1 देखि म पढ्नेछु। र 2 मा भनेछ, सिमोन पत्रुस, दिदुमस भन्ने थोमा, गालिलका काना नगरका नथानेल, जबदियाका दुई छोराहरू र उहाँका चेलाहरूमध्ये अरू दुईजना एकसाथ थिए। सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँग आउँछौ। तिनीहरू गएर डुङ्गामा चढे र त्यो रात तिनीहरूले केही पक्रेन। उनीहरू येशूको चेला हुन छोडेर अथवा येशूलाई पछ्याउन छोडेर उनीहरू के गरे? येशूलाई क्रुसमा झुन्डाएको देखेपछि, येशूको रेजरेक्सन पछि पनि, पुनरुत्थान पछि पनि येशू दुईचोटि उनीहरूलाई उनीहरू बसेको कोठामा देखा पर्नु भएको थियो। तर पनि देख्दा देख्दै पनि उनीहरूको मन यति विचलित भएको थियो, यति निराश भएको थियो, उनीहरूले येशूमाथि जुन आशा राखेको थियो त्यो आशा पुरा नभएको देख्दाखेरि उनीहरू निराश भएर उनीहरू फेरि पुरानो काममा उनीहरू फर्केको। उनीहरू मछुवाहरू थिए। सातजना यहाँनिर फेरि माछा मार्नु गएको हामी पाउँदछौँ। अनि येशूको सातजना चेलाहरू माछा मार्नु गएको हगि, अनि माछा मार्नु जाँदैछु भनेर पत्रुसले जब भन्छ अरूलाई, अनि तिनीहरूले पनि उनलाई भने, हामी पनि तिमीसँग आउँछौ। तिनीहरू गएर डुङ्गामा चढे, तर त्यो रात तिनीहरूले केही पक्रेन भन्दैछ। बिहान हुन लागेको थियो, येशू किनारमा खडा हुनुभयो, तर चेलाहरूले उहाँ येशू नै हुनुहुन्छ भनी चिनेन, किनभने उनीहरू निराश भएको थियो। यता माछा पनि मार्नु सकेन, रातभरि जाल हान्यो, माछा एउटै परेन। बिहान हुन लागेको बेलामा त्यो किनारमा येशू उभिनु भएको थियो, तर तिनीहरूले येशूलाई चिनेन। र येशूले तिनीहरूलाई भन्नुभयो, बालक हो अथवा नानीहरू, तिमीहरूसँग केही माछा छ? तिनीहरूले उहाँलाई उत्तर दिए, छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेटाउनेछौ। तब तिनीहरूले जाल हाने र माछाहरूको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सकेन। जब येशूसँगको पहिलो भेट उनीहरूको जीवनमा 3.5 वर्ष अगाडि जुन येशूसँगको भेट थियो, त्यो भेटमा पनि उनीहरू निराश थियो, किनभने उनीहरूले रातभरि जाल हानेर माछा मारेको थिएन। अनि जब येशूले उनीहरूलाई भन्नुहुन्छ, दाहिनेपट्टि जाल हान, अनि जाल हान्छ र त्यहाँ माछा पर्दाखेरि पत्रुसले आफैलाई के गरेको छ? पश्चातापी हृदय लिएर येशू कहाँ गएको कुराहरू। अनि यो दोस्रो चोटि जब उनीहरूले येशूलाई त्यागेर उनीहरू आफ्नै काममा है, जालरी मछुवाको काममा उनीहरू फर्केर जाँदाखेरि रातभरि जाल हान्छ तर माछा एउटै पनि पक्रिन सक्दैन। जब येशू त्यो समयमा देखा पर्नुहुन्छ र येशूले उनीहरूलाई फेरि त्यही भन्नुहुन्छ, दाहिनेपट्टि जाल हान, र उनीहरूले त्यसै गरे। अनि त्यहाँ जालमा थुप्रो माछाहरू परेको, जाल तान्न नसकिने गरी माछा परेको हामी पाउँदछौँ। र 7 पदमा भन्छ, येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, उहाँ प्रभुको हुँदो रहेछ भनेर। उहाँ प्रभु हुनुहुँदो रहेछ भन्ने सुनेर सिमोन पत्रुसले आफ्नो बाहिरी वस्त्र कम्मरमा लपेटे, किनभने तिनले वस्त्र खोलेका थिए, र समुद्रमा हाम फाले। जब पत्रुसलाई यो खबर अघि यूहन्नाले दिए, यूहन्ना चाहिँ येशूले प्रेम गर्नुभएको चेला भनेर बाइबलमा हामीले जान्न सक्छौँ, चिनेका छौँ। र अनि यूहन्नाले चिन्छ, उहाँ त येशू हुनुहुँदो रहेछ भन्ने, प्रभु हुनुहुँदो रहेछ भन्ने कुरा जब पत्रुसलाई भनेपछि पत्रुसले त्यहीँबाट कम्मरमा लुगा लपेटेर ऊ समुद्रमा हाम फालेको हामी पाउँदछौँ। र अरू चेलाहरू डुङ्गामै बसी जाल तान्दै आए, किनभने त्यहाँ माछा थुप्रै परेको थियो। र तिनीहरू किनारदेखि टाढा होइन, तर प्राय 100 मिटर जतिमा थिए। जब तिनीहरू किनारमा उत्रे, तब तिनीहरूले कोइलाको भुङ्ग्रोमा माछा राखिएको र रोटी देखे। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले भर्खरै पक्रेको माछाबाट केही ल्याऊ। तब सिमोन पत्रुसले डुङ्गामा चढेर 153 वटा ठुला ठुला माछाले भरेको जाल पाखामा तानी ल्याए। तर यति धेरै भए तापनि जाल फाटेन। येशूले तिनीहरूलाई भन्नुभयो, आएर खाऊ। चेलाहरूमध्ये कसैले पनि तपाईँ को हुनुहुन्छ भनी सोध्ने आँट गरेन, किनकि तिनीहरूले उहाँ प्रभु हुनुहुन्छ भनी जान्दथे। किनभने त्यो समयमा तेस्रो चोटि येशू तिबेरियस समुद्रमा देखा पर्नुभयो। अनि त्यो समय तेस्रो चोटि येशूले प्रकट गर्नु हुँदाखेरि पत्रुससँगको एउटा जमघाट, धेरै अर्थपूर्ण जमघाट भएको छ।
अघि येशू तिनीहरूकहाँ देखा पर्नु भनेको तिनीहरू निराश भएको अवस्थामा येशू आउनुभयो। आमेन। येशूले हामीलाई कहिले पनि छोड्नुहुन्न। उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले त्याग्ने छुइनँ, छोड्ने छुइनँ। उहाँले त्यो प्रतिज्ञा तपाईँ र मलाई दिनुभएको छ र हामी त्यो प्रतिज्ञामा जिउने उहाँको छोराछोरीहरू हौँ। र येशूले के गर्नुभयो भन्दाखेरि येशूले आफैलाई प्रकट गर्नुभयो उनीहरूको त्यो निराशपनको समयमा। र निराश तपाईँको आफ्नै गल्तीको माध्यमबाट आउन सक्छ। अब निराश चाहिँ कसरी, निराशपन भन्ने कसरी हाम्रो जीवनमा आउँछ अथवा हामी कसरी निराश हुन्छौँ भन्ने तीनवटा बुन्दाहरू छ, पोइन्टहरू छ, म बताउन चाहन्छु। अनि पहिलो पोइन्ट के छ भनेदेखि, पहिलो बुन्दा के छ भने, निराश चाहिँ तपाईँ र मेरो आफ्नै गल्तीको कारणबाट आउँछ। अब यहाँ पनि हेऱ्यो भनेदेखि पत्रुसले गल्ती गरेको छ। येशूलाई विश्वास गरेपछि, येशूको पछि हिँड्ने निर्णय गरेपछि उसले त्यो निर्णयमा ऊ स्थापित हुनुको सट्टामा उसले आफ्नो निर्णय, आफ्नो प्रतिज्ञा सबै कुरालाई बिर्सेर ऊ फेरि पुरानो जीवनमा ऊ फर्केको छ, पुरानो काममा ऊ फर्क्यो। येशूले उनीहरूलाई जब गालील समुद्रबाट बोलाउनु हुँदाखेरि येशूले उनीहरूलाई के भन्नुभएको थियो भन्दाखेरि, म तिमीहरूलाई मान्छे पक्रिने मछुवा बनाउँछु। मान्छे पक्रिने, माछा पक्रिने होइन, तर मान्छे पक्रिने मछुवा बनाउँछु। I will make you the fishers of man भनेर येशूले भन्नुभएको थियो। म मान्छे पक्रिने जालारी बनाउने छु भनेर भन्नुभएको थियो। तर पछि गएर फेरि माछै पक्रिने जालारी हुन पुग्यो। तर पनि त्यो एउटा मिस्टेक हो। सिमोन पत्रुसले येशूलाई म कहिले पनि तपाईँलाई त्याग्ने छुइनँ, म तपाईँलाई छोड्ने छुइनँ, बरु म मर्नु तयार छु तपाईँको लागि भन्ने व्यक्तिले येशूलाई तीनचोटि इन्कार गरेको हामी बाइबलमा पाउँछौँ। येशूलाई क्रुसमा टाङ्नुभन्दा अगाडि तीनचोटि पत्रुसले येशूलाई इन्कार गरेको छ। अनि यहाँनिर चेलाहरू किन निराश भए भन्दाखेरि उनीहरूले येशूको पछि हिँड्न छोडे। अनि उनीहरू फेरि पुरानै कुरामा फर्केर गएको कारणले गर्दाखेरि तिनीहरूमा निराशले राज्य गरे, निराशपन उनीहरूमा देखा परे। त्यो पुरानो काममा फर्केर जाँदा पनि माछा नपर्दा कति कस्तो चाहिँ हुन्छ मान्छेको जीवनमा, हगि? अनि उनीहरूले जुन येशूलाई विश्वास गर्दै आएको थियो मसिहा भनेर, आफ्नो कामहरू छोडेर, परिवार छोडेर येशूको पछि लागेको थिए, येशूले चाहिँ हाम्रो अब भविष्य बनाइदिनुहुन्छ भनेर। तर जब उनीहरूकै अघि उनीहरूकै मसिहा, उनीहरूकै रब्बी अथवा उनीहरूकै प्रभुलाई क्रुसमा झुन्डाएको देख्दाखेरि चेलाहरूको हृदय के भयो होला? उनीहरूले जुन आशा राखेको थियो येशूमाथि, त्यो आशा के भयो होला? चकनाचुर भयो। उनीहरूले जुन सपना बोकेर हिँडेको थियो, त्यो सपना के भयो? चकनाचुर भयो, फुटेर। उनीहरू एकदमै निराश भए। दोस्रो कुरा, निराश तपाईँले नियन्त्रण गर्न नसक्ने कुराबाट आउँछ। निराश एउटा चाहिँ हाम्रो गलत निर्णयले अथवा गलत कामले गर्दा आउँछ। अर्को चाहिँ हामीले नियन्त्रण, कन्ट्रोल गर्नु नसक्ने कुराबाट आउँछ। धेरैचोटि हाम्रो जीवनमा स्थिति परिस्थिति यस्तो प्रकारको आउँछ, हामीले कन्ट्रोलै गर्नु सक्दैनौँ। अनि त्यो स्थिति परिस्थिति एकदमै कन्ट्रोल गर्नु नसक्ने, नियन्त्रण गर्नु नसक्ने स्थिति परिस्थितिले हामीलाई निराश तुल्याउँछ। आज कतिजनाको स्थिति परिस्थिति एकदमै कन्ट्रोल गर्नु नसक्ने होला, कतिजना एकदमै आर्थिक समस्यामा परेको होला, पैसा छैन होला, खाना कसरी आफ्नो परिवारलाई पुर्याउने, कसरी रेन्ट तिर्ने, अब यो समयमा कसरी हामीले हाम्रो परिवारको खाँचोलाई पुरा गर्ने, अनि फिनान्सियल लोड अघि एउटा आर्थिक बोझहरू हाम्रो जीवनमा आइपर्दाखेरि त्यो एउटा सहनु नसक्ने अवस्थामा हामीले आफूलाई भेटाएको कारणले गर्दाखेरि त्यसले पनि हामीलाई निराश बनाउँछ, निराश बनाउँछ। कतिजनालाई यो कोभिड-19 यो जुन चाहिँ यो भाइरसले पो पक्रे कि भनेर कतिजना निराश भइरहेको होला। सिम्टमहरू कता कता देखा पर्दा, खोकी लाग्दा, हो कतै मलाई पनि भाइरस लाग्यो कि भन्ने, राति निन्द्रा नलाग्ने है, उता पल्टियो उता पल्टियो, निन्द्रा लाग्दैन, छटपट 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 भइरहेको, कन्ट्रोल गर्नु नसक्ने स्थितिले पनि हामीलाई के गर्छ? निराश तुल्याउँछ। अब तेस्रो, निराश अरूको माध्यमबाट पनि आउन सक्छ। आज अरूको माध्यम भन्दाखेरि तपाईँको साथीभाइहरूले के कुरा गर्दैछ, यो अहिलेको वर्तमान समयको बारेमा तपाईँको मित्रहरूले के कुरा गर्दैछ, तपाईँको छिमेकीले के कुरा गर्दैछ, तपाईँले न्युज हेर्नुहुन्छ, न्युजले के भन्दैछ, तपाईँले सोसियल मिडियामा हेर्नुहुन्छ, फेसबुकमा हेर्नुहुन्छ, वाट्सएपबाट मेसेजहरू आउँछ, यो सबै कुरा तपाईँले हेर्दाखेरि यो संसारमा भइरहेको घटना सम्बन्धित खबरहरू हेर्दाखेरि त्यो खबरले तपाईँलाई निराश बनाउँछ। बिहान उठेकोदेखि बेलुकासम्म तपाईँ संसारकै स्थिति परिस्थितिको खबर सुन्दा सुन्दा तपाईँ निराश हुन्छ। मेरो आफ्नै बाबा पनि उहाँ बिहानदेखि बेलुकासम्म न्युज हेरिरहनुहुन्छ र उहाँ झन्डै डिप्रेसनमा जानुभयो र उहाँलाई मैले फोन गरेर भने तपाईँ न्युज नहेर्नुहोस्, किनभने अहिले न्युज हामीलाई उत्साह दिने न्युज छैन, मान्छेले बढाउँदै बोलिरहेको हुन्छ। कतिवटा न्युजहरू सत्य हुँदैन। यो झन् सोसियल मिडियामा आएको कुराहरू झन् हामीले त्यसलाई त हामीले छानबिन गरेर मात्रै हेर्नुपर्छ, अथवा फरवर्ड गर्नुपर्ने कुराहरू छ भने हामीले छानबिन गरेर मात्रै फरवर्ड गर्नुपर्छ, कन्फर्म गरियो। धेरैचोटि मान्छेले मान्छेलाई निराश पार्नुको लागि बढाएर भनिरहेको हुन्छ, नभएको कुराहरू, धेरै कन्सपिरेसीको कुराहरू पनि आइरहेको हुन्छ। त्यो नभएको कुराहरू जो असत्य खबरहरूले पनि मान्छेलाई निराश बनाउँछ र हामी होसियार हुनुपर्छ। तीनवटा कुरा, एउटा चाहिँ हाम्रो गलत अथवा हाम्रो गल्तीको कारण हामी निराश हुन्छ, हामीले गरेको गल्तीको कारण। अर्को, हाम्रो स्थिति परिस्थितिलाई हामीले नियन्त्रण गर्नु नसक्ने अवस्थाले हामीलाई निराश बनाउँछ। तेस्रो चाहिँ निराश अरूको माध्यमबाट आउन सक्छ। र पत्रुसले कसरी चाहिँ उमा भएको निराशपनलाई कसरी व्यवहार गरे? How did he deal with his discouragement? अब निराशसँग पत्रुसले कसरी व्यवहार गरे भन्ने कुरालाई हेर्नेछौँ। पत्रुसले उमा भएको त्यो डिस्करेजमेन्ट अथवा त्यो निराशपनलाई कसरी व्यवहार गरे भन्दाखेरि उसले येशूलाई के गर्यो? आफ्नो जीवनमा आउन दियो। येशूलाई हामीले हाम्रो जीवनमा आउन दिनुपर्छ। येशू तपाईँ आउनुहोस्, म एकदमै के अरे आफैले आफैलाई कन्ट्रोल गर्नु नसक्ने अवस्थामा छु, प्रभु तपाईँ आउनुहोस्, मलाई सहायता गर्नुहोस् भनेर यदि तपाईँले येशूलाई पुकार्नुहुन्छ भने येशू आउनुहुन्छ। उनीहरू निराश भएको बेलामा येशू देखा पर्नुभयो। अनि येशू देखा पर्नु भएपछि येशूले उनीहरूलाई उनीहरूको त्यो वर्तमान समयको समस्यालाई समाधान गरिदिनु भयो। उनीहरूले माछा पक्रिनु सकेको थिएन, रातभरि जाल हानेर। येशूले दाहिनेपट्टि हान भनेर भन्नुभयो, माछा पऱ्यो। र अहिले वर्तमान समयको समस्याहरूमा येशूले हामीलाई भेटाउनुहुन्छ। यदि हामीले उहाँलाई बोलायौँ भने उहाँ आउनुहुन्छ। He comes to you.
येशू आउनुहुन्छ तपाईँ कहाँ, तर तपाईँले बोलाउनु पर्यो। अनि जब येशू आउनुहुन्छ, हामी पनि येशू कहाँ लम्केर हामी अघि बढेर जानुपर्छ। अनि येशूसँग बातचित, अनि येशू हामीसँग बातचित गर्नुहुन्छ। येशू तपाईँसँग कुराकानी गर्नुहुन्छ। येशू पत्रुससँग बात गर्नुभयो। पत्रुसलाई भने, "पत्रुस, तिमीले मलाई यी सबै कुराभन्दा बढी प्रेम गर्दछौ?" भनेर तीनचोटि एउटै प्रश्न गर्दाखेरि पत्रुस दुखी भएर रुएको छ है। अनि हामीले पनि यहाँनिर के पाउँछौँ भनेदेखि, यहाँ पत्रुसलाई तीनचोटि एउटै प्रश्न गरेको छ। अनि त्यो प्रश्नको उत्तरमा चाहिँ प्रभुले के भन्नुभएको छ? "मेरो पाठाहरूलाई खुवाऊ, मेरो भेडाहरूलाई हेरचाह गर" भन्ने कुरा। सबैजना अमेरिका जाने पक्षमा थियो, अनि हाम्रो परिवार नजाने, अनि म र मेरो परिवार चाहिँ हामी जानुपर्छ भनेर हामीले त्यो प्रोसेस चाल्दै थियौँ। अनि त्यो समयमा कतिवटा कुरा नमिलेको कारणले गर्दाखेरि हामी दुखी भएको थियौँ। अनि त्यो दुखी अवस्थामा नै परमेश्वरले हामीलाई मिसन दिनुभयो। मिसन चाहिँ के हो भन्दाखेरि नेपालीहरूको बिचमा सेवकाई गर्नका लागि। अनि फेरि परमेश्वरले मलाई फर्काएर फेरि चेन्नई ल्याउनु भयो। यहाँ पनि हामीले हेऱ्यौँ भनेदेखि पत्रुसको जीवनमा अथवा चेलाहरूको जीवनमा एउटा मिसन जन्मेको छ। त्यो मिसन चाहिँ के हो? मण्डलीलाई स्थापना गर्ने अथवा धेरै आत्माहरूलाई जित्ने प्रभुमा। अनि त्यो मिसन एउटा दुःखको घडीमा जन्मिने कुरा हो। अनि जब येशूको पुनरुत्थानपछि जब 50 दिन पुगेपछि पवित्र आत्मा आउनु भएपछि त्यहाँनिर मण्डली स्थापना भएछ। पत्रुसले प्रचार गर्दा 3000 मान्छेहरूले प्रभुलाई ग्रहण गरेको, प्रभुलाई विश्वास गरेको कुराहरू छ। त्यसरी मण्डलीको जन्म भएको कुराहरू छ। अनि मेरो जीवनमा पनि परमेश्वरले दुःखको घडी भएर जान दिनुभयो र त्यो दुःखको घडीमा नै परमेश्वरले मेरो जीवनबाट पनि एउटा मिसन तयार गर्नुभयो। अनि मिसन भन्ने कुरा चाहिँ यो दुःखको समयबाट नै जन्मिनुपर्छ। र अहिले हामी एउटा दुःखको समय भएर गइरहेको छौँ। हाम्रोमा आशा देखिँदैन, भोलि के हुने हो, पर्सि के हुने हो, के हामी यतिकै बसेर हामी मर्ने हो कि के हुने हो भन्ने धेरैको प्रश्नहरू उठिरहेको छ हगि। तर यो समयमा नै परमेश्वरले हामीलाई ठुलो मिसनको लागि तयार गर्दै हुनुहुन्छ भन्ने कुरालाई हामीले बिर्सिनु हुँदैन। मिसन चाहिँ एउटा दुःखको घडीबाट जन्मिन्छ। सुखमा कहिले पनि मिसन जन्मिँदैन। मान्छेले मिसन सुखको समयमा मात्रै मिसनको बारेमा सोच्दैन। तर जब हामी दुःखको घडीमा, जब हामी हेल्पलेस सिचुएसनमा हामी पुग्छौँ, त्यतिखेर परमेश्वरले हामीलाई मिसन बोकाउनुहुन्छ। आमेन। अनि तपाईँलाई थाहा छ या छैन, सेकेन्ड अथवा दोस्रो अथवा तेस्रो शताब्दीमा के भयो भन्दाखेरि, यो सेकेन्ड एन्ड थर्ड सेन्चुरीमा यही प्रकारको महामारी त भन्नु मिल्दैन, तर त्यो समयमा रोमी साम्राज्यमा धेरै ठुलो, के अरे, महामारी आएको थियो। कतिजनाले त्यो एथेन्स प्लेग भन्छ, एथेनिक प्लेग भन्छ, त्यो एथेन्स भन्ने जग्गामा आएको अनि पुरा युरोपमा फैलेर अनि त्यतिखेर रोमी साम्राज्यमा धेरै मान्छेहरूको मृत्यु भएको छ। अनि त्यो समयमा मण्डलीहरू त्यो दुःखको समय भएर जाँदै गर्दाखेरि पनि, एउटा डर, एउटा त्रासको समय भएर जाँदै गर्दाखेरि पनि दाउद राजाले भनेछ नि, "म मृत्युको अन्धकारमै घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छुइनँ, किनभने मेरो साथमा तपाईँ हुनुहुन्छ, प्रभु हुनुहुन्छ। अनि उहाँको लट्ठी र उहाँको लौरोले मलाई सान्त्वना दिन्छ" भन्ने वचन तपाईँलाई थाहा छ नि, भजन सङ्ग्रह 23। अनि साँच्चै नै उनीहरू मण्डली त्यतिखेर त्यो मृत्युको अन्धकारमै घाँटी भएर गइरहेको थियो, महामारीले धेरै मान्छेहरू मरिरहेको थियो। अनि चर्चले त्यो समयमा मिसन जन्मायो। तपाईँलाई थाहा छ के मिसन जन्मियो त्यो समयमा? त्यो दुःखको समयमा चर्च बाहिर निस्केर मान्छेहरूलाई सेवा गर्दा गर्दै गर्दा गर्दै चर्चले के जन्मायो? हस्पिटल जन्मायो। यो हस्पिटल भन्ने कुरा चाहिँ सरकारले जन्माएको होइन प्रिय।
हस्पिटल चाहिँ चर्चले जन्मायो। आमेन। र अब अहिलेको महामारीभित्र तपाईँ र हामी परेको छौँ। अनि यो लकडाउनको समयमा हामी अहिले झन्डै 2 महिना हुन लाग्यो, भइसक्यो 2 महिना अघि। आजको सन्डेसँग हाम्रो आठौँ सन्डे हुँदैछ अनलाइन गएको, अनलाइन सेवा भएको। र अब कति दिन परमेश्वरले हामीलाई यसरी राख्नुहुन्छ, तर अब यो समयमा पनि हामीले मिसन चाहिँ जन्माउनु पर्छ, मिसन जन्मिनुपर्छ हाम्रो यो दुःखको घडीमा। अनि त्यतिखेर हस्पिटल जन्मियो त्यो समयमा। अनि यो समयमा पनि परमेश्वरले ठुलो मिसन हाम्रो जीवनबाट जन्माउनुहुन्छ भन्ने हामी आशा गर्दैछौँ। त्यसले गर्दा यो समयहरूमा चाहिँ हामीले आफैलाई घरको घरमै बन्द गरेर राख्ने होइन, तर समय पायो भने हामी बाहिर निस्केर हामीले हाम्रो छिमेकीलाई प्रेम गर्नुपर्छ, हामीले हाम्रो छिमेकीलाई सहायता गर्नुपर्छ। खाँचोमा परेकोहरूलाई कसरी हेल्प गर्ने, हेल्प गर्दा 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 त्यहीँबाट सेवकाई फुटी निस्किनेछ। आमेन। अरूको लागि सेवा गर्ने हृदय त्यहीँबाट फुटी निस्किनेछ। अरूलाई सेवा गर्दा गर्दा हामीमा भएको त्यो निराशपनको आत्मा के हुन्छ, त्यो सबै हटेर जान्छ, उडेर जान्छ। किनभने अरूलाई सेवा गर्दा गर्दा आफ्नो हृदयमा परमेश्वरले उहाँको आनन्द र शान्तिलाई खन्याउनुहुन्छ। आमेन। त्यसले गर्दा तपाईँ घरको घरमै नबसिरहनुहोस्। समय पायो भनेदेखि, लकडाउन खोलियो भनेदेखि अथवा लकडाउन नखोलिँदाखेरि पनि तपाईँले तपाईँकै छिमेकीलाई के गर्नु सक्छ, उनीहरूको खाँचोमा, उनीहरूको गाह्रो अवस्थामा यदि तपाईँकोमा भएको क्षमता अनुसार तपाईँले यदि सेवाको एउटा भावना लिएर तपाईँ अघि बढ्नुभयो भने परमेश्वरले तपाईँ र मलाई चलाउनुहुन्छ। आमेन। लकडाउनको समयमा पनि हामीले अहिलेसम्म झन्डै 30 परिवारलाई सहायता पुर्याइसक्यो। केरलामा 28 परिवारलाई सहायता पुर्याइसक्यो। र यो आउने हप्तामा पनि हामी अझै परिवारहरूलाई सहायता पुर्याउनको लागि हामीले एनजिओहरूसँग मिलेर हामीले काम गर्ने कोसिस गरिरहेका छौँ। र परमेश्वरले साँच्चै नै हामीलाई यो समयहरूबाट हामीलाई धेरै कुराहरू सिकाउँदै हुनुहुन्छ। र यो समयभित्र हामीले धेरै मिसनहरू जन्माउन सक्छौँ। सेवकाईको एउटा ठुलो बाटो तयार हुन सक्छ यो समयमा। हामीले जब अरूलाई सहायता गर्न थाल्छ भने भित्रबाट परमेश्वरको प्रेमको खोला फुटी निस्किन्छ। आमेन। र हामीले संसारलाई प्रभाव पार्न सक्छौँ। अनि यहाँ हिब्रू 12:2 भन्छ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। यो समयमा हामीले येशूलाई हेर्नुपर्छ, संसारलाई हेर्नु हुँदैन, येशूलाई हेर्नुपर्छ। यदि तपाईँले संसारलाई हेऱ्यो भनेदेखि तपाईँ के हुन्छ? तपाईँ उदास हुन्छ, तपाईँ दुखी हुन्छ। तपाईँले आफैलाई हेऱ्यो भने तपाईँ निराश हुन्छ। तर जब तपाईँले तपाईँको विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेऱ्यो भनेदेखि तपाईँको जीवनबाट परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। आमेन। जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। अनि येशू पनि एउटा समय भएर जानुभयो, एउटा दुःख कष्टको समय भएर जानुभयो। तर पनि उहाँले त्यो कुरालाई के गर्नु भएन भनेछ, आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। हामीले यो डर अथवा त्रास, दुःख, कष्ट, आशाविहीन भएको समयमा हामीले एका दुसरालाई हामीले सहायता गर्नुपर्छ। जब हामी सहायता गर्छौँ, हामीमा भएको त्यो निराशपन सबै हटेर जानेछ। हुन्छ, हामी मण्डली हामी आफ्नो स्थानमा खडा हुनेछौँ र आजको वचन अध्ययनबाट तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिउन् र तपाईँ येशू केन्द्रित हुनुहोस्, येशूलाई हेर्न नछोड्नुहोस्, येशूमा आशा राख्न नछोड्नुहोस्। तपाईँलाई येशूले उहाँको मिसनमा अघि बढाउनुहुनेछ। यदि आज तपाईँ यहाँ कोही हुनुहुन्छ जसले यो फेसबुक लाइभबाट तपाईँले हेरिरहनु भएको छ, तपाईँ निराश भएर अथवा दुखी अथवा निराशपन, आशाविहीन भएर तपाईँ जिउनु हुँदैछ, यदि तपाईँ त्यो अवस्थामा हुनुहुन्छ भने तपाईँ येशू कहाँ आउनुहोस्।
यदि तपाईँले आफ्नो जीवनलाई येशूमा समर्पण गर्नुभयो र तपाईँले आफ्नो जीवन येशूको हातमा तपाईँले दिनुभयो भनेदेखि येशूले तपाईँलाई सम्हाल्नुहुन्छ। यो समयमा येशूको आत्मा तपाईँ कहाँ आउनेछ, पवित्र आत्मा उहाँले पठाउनुहुन्छ तपाईँलाई। अनि पवित्र आत्मा आउनु भएपछि उहाँले तपाईँलाई हरेक स्थिति परिस्थितिमा सम्हाल्नुहुनेछ। आमेन। अनि तपाईँ यदि त्यो व्यक्ति हुनुहुन्छ भने तपाईँले येशूलाई आफ्नो जीवनमा निम्ताउनुहोस्, बोलाउनुहोस् येशूलाई। जसरी पत्रुसले येशूलाई बोलाए, पत्रुस येशू कहाँ गए, येशू पत्रुस कहाँ आए, अनि बातचित भए। अनि बातचित भएपछि त्यहाँबाट येशूले उहाँको मिसन पत्रुसलाई दिएको हामी पाउँदछौँ। हुन्छ, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। तपाईँ परमेश्वरले आजको दिनमा हामीलाई तपाईँको सन्देशद्वारा, तपाईँको वचनद्वारा हामीलाई आशा छ भन्ने कुरामा अथवा निराशपनलाई हामीले कसरी व्यवहार गर्नु भन्ने कुरालाई तपाईँ परमेश्वरले हामीलाई सिकाउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई यो दुःखको घडी भएर गइरहेको बेलामा हाम्रो जीवनबाट मिसन जन्मिन सकोस् भनेर हामी प्रार्थना गर्छौँ। Thank you God. सबै कुरामा हामीलाई सम्हाल्नुहुने परमेश्वर अनि हाम्रो स्थिति परिस्थितिमा हामीलाई भेटाउनुहुने, हामीलाई सम्हाल्नुहुने परमेश्वर, तपाईँलाई हामी धन्यवाद भन्छौँ। तपाईँ हाम्रो विश्वासलाई सुरु गर्ने अथवा पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ र तपाईँलाई हामी सधैँ हेर्छौँ। र हाम्रो सहायता कहाँबाट आउँछ भन्दाखेरि स्वर्ग र पृथ्वी सृजना गर्नुहुने सृष्टिकर्ताबाट आउँदछ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समय निराश भएकाहरूमाथि तपाईँ परमेश्वरले तपाईँको शान्ति ल्याउनुहोस्, तपाईँको आनन्दले भरिदिनुहोस्, उनीहरूलाई तपाईँको आशामा जिउने बनाउनुहोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई कुनै पनि यो भाइरसले छुने छैन। यदि भाइरस हाम्रो जीवनमा आयो भने पनि भाइरस मर्नेछ, किनभने भाइरस हाम्रो जीवनमा त्यसले हामीलाई जित्ने छैन। भाइरसलाई हामी जितेर जानेछौँ, किनभने तपाईँ परमेश्वरले हामीलाई जुन इम्युन सिस्टम दिनुभएको छ, त्यो इम्युन सिस्टम चाहिँ तपाईँको सृष्टि हो र यो इम्युन सिस्टमलाई अझै बलियो बनाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। धन्यवाद। सबै आफ्नो आफ्नो घर परिवारमा रहेको बेलामा उनीहरूलाई तपाईँले धेरै कुराहरू सिकाउँदै लानुहोस् भन्दै यो प्रार्थनालाई म येशू तपाईँको नाममा माग्छु, सुनि ग्रहण गरिदिनुहोस्। आमेन। हुन्छ, हामी सबैजना आफ्नो स्थानमा खडा भएर हामी यो अन्तिम प्रार्थना गर्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामीसँग र विश्वमा भएको सबै मण्डलीसँग सदा सर्वदा बनिरहन्। आमेन। हुन्छ, जय मसीह सबैलाई। प्रभुले तपाईँहरूलाई सुरक्षित राखुन् र धेरै आशिष दिउन्। हुन्छ, जय मसीह।